अनि चाइनिज हो यो मकै। के महिना छ रे मकै हो?
वैशाखको।
के यो मकैको नाम के हो?
किटी।
भदली?
किटी किटी।
हँ?
कृषिबाट ल्याएको किटी मकै किटी।
कृषिबाट। अनि यो मकै कत्तिको होला भन्ने जस्तो माने हौ?
बोरा जस्तो त हुन्न कि बोरा लक्ष्मी भयो अहिले त। फेरि अर्को बीज छर्न पर्छ।
अनि यो खेतीबारी मकै फल्यो भने खाने कतिको विचार छ तिम्रो?
खाने भन्ने त गरे खाने बिचारी।
मैले पनि खान पाउला कि नपाउला तिमीले गरे खेती?
खानुलाई अहिले त।
मकै त खानुपर्छ, पोली पोली खाने हो मकै। मकै नखाएको धेरै वर्ष भइसके। अब कोसा चेपिया नि कता कता त हो। कोसा चेप्यो भने त छिट्टो छिटो खाने भइजाला है।
यी हेर्नु हेर्नु त डर लाग्ने।
है।
त्यो डुन्डा
खेतीबारी।
किरा लागेर पठाउँछु कि।
आफ्नो खेतीको माया लाग्छ लाग्दैन?
लाग्छ लाग्छ।
किन लागेन आफ्नो खेतीको? खाम्ला भनेर गरेको खेती तिमीले पहिला छरेछौ, अब चाहिने जो फलेपछि पोलेर वर बस्ने पर बसेर खाने होला चर्याम चर्याम।
घाम फेरि।
अझ भैँसीको मुही भइदिया भए कति गजक्क लाएर खाने हुन्छ।
बोरी फल लाखन्।
बोरी पनि अलिअलि फल्छन् कि भन्ने आशा छ। अब खेती गरेपछि हुन्छ, मिहिनेत गरेपछि। पहिला त पातलो थियो, भरियो छ नि डमक्कै। अलिअलि घाँस पनि छ, भैँसी बाख्राले खाने। मकै अलिअलि फल्या रहेछ, तर किराले किन खाएछ च्याङझ्याङ पारेर यस्तो? यसको दबाई केही पाइएन?
लिएर छिटिया पनि भएन।
दबाई छिटेर नि भएन। ओहो, कति बलियो किरा रहेछ, यस्तरी चिथरा चिथरा बनाएर खाछ कतै कतै।
यो अस्ति भर्खर काटिदियौँ, यो फेरि हेर्नु पलाइ।
आँखो घाँस यो पनि कति वर्ष जति यहाँ आएको त्यति वर्ष भयो लिएर रोप्दै आऊँ। कहिले कहिले बाख्राले खानु त हुन्छ।
यो तरुल मोटो बुटा जागेको थियो, त्यहाँ तल ढुम्का अलिक रोपिदिनु पर्ला भनेर राखेँ। साउनको महिना उखुल्दैन रोपिदिन्छु।
अझ यो तरुल त हटाएर हिँड्छ है
कहाँबाट जाने यो बुटा?
यो गन्जी। आँप पनि अलिअलि छ, दुई चारवटा कहिले पाक्ने हो कि यो आँप?
छामेर मर्लै
हेरी हेरी आँखा पेला भइए।
पाक्दै पाक्दै लगेको।
म त काँचै चराम चुरुम खाने जस्तो लागियो।
कहाँबाट किन यत्र बना हुन् के हेर्छौ? त्यहाँ छन् छन् त।
ठुला ठुला खान्।